माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू तथा म्याडम, सभापतिज्यू, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, संवैधानिक निकायका माननीय पदाधिकारीज्यूहरू, राष्ट्र सेवक महानुभावहरू, सञ्चारकर्मी मित्रहरू, भ्रष्टाचार विरुद्धका अभियन्ता महानुभावहरू तथा सम्पूर्ण आमन्त्रित विशिष्ट महिला तथा सज्जनवृन्द, अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 29औं वार्षिकोत्सवका उपलक्ष्यमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभई भ्रष्टाचार विरुद्धको अभियानलाई हौसला प्रदान गरिदिनुहुने सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यू तथा सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यू लगायत विशिष्ट व्यक्तित्व र सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु। विशिष्ट व्यक्तित्वहरूको गरिमामय उपस्थितिबाट भ्रष्टाचार नियन्त्रणका लागि आयोग परिवारलाई सबैको सद्भाव प्राप्त भएको अनुभूतिका साथ थप ऊर्जा र हौसला प्राप्त भएको कुरा निवेदन गर्न चाहन्छु। पहिलो मानव जोडी एडम र इभलाई पनि भगवान नमान्नका लागि एउटा सर्पले घुस खुवाएको थियो भन्ने कथन सुनिन्छ। सायद त्यति बेलादेखि नै घुस र अवैध आर्जन हाम्रो जीवनसँग जोडिँदै आयो र यसले बहुसङ्ख्यक इमान्दारहरूलाई छायामा पार्दै ल्यायो। सत्यमाथि असत्यको विजय कि असत्यमाथि सत्यको विजय, यी दुई पक्षबीचको द्वन्द्वमा सत्यको पक्षमा उभिनु बाहेक हामीसँग अन्य विकल्प छैन। यो निर्विकल्प हो। समय परिवर्तन हुँदै गएको छ। जनताको जागरुकता र चेतनाको स्तर तीव्र गतिमा विकसित हुँदै गएको यथार्थताबीच जागरुकतालाई र चेतनालाई राज्यले सदाचार संस्कृतिको विकास र समृद्धिको दिशामा प्रवाहित हुन एकीकृत गर्न सक्नुपर्दछ। भ्रष्टाचार न्यूनीकरणको एउटा रणनीति प्रवर्धनात्मक कार्यक्रम भनेको केवल नारा र पोस्टर, सञ्चार माध्यमको प्रदर्शन मात्र होइन। यो त प्रवृत्तिको रूपान्तरण, पद्धतिको स्थापना तथा पारदर्शिता र जवाफदेहिताको निर्वाह पनि हो भन्ने मलाई लाग्दछ। आरोह र अवरोहको विगतको यात्राबाट प्राप्त पाठ, आयोगको कार्यको समीक्षा र स्वस्थ आलोचना नै आयोगका लागि अमूल्य मार्गदर्शन हो। यो विषयमा आयोग सजग र सचेत छ। आयोगको विकल्प अझ बलियो, अझ सक्षम र अझ सुदृढ अख्तियार दुरूपयोग अनुसन्धान आयोग हो भन्ने यथार्थताले हाम्रो कार्य सम्पादन प्रक्रियालाई निर्देशित गरेको छ। संविधान र कानुनले सुम्पेको जिम्मेवारी अनुरूप भ्रष्टाचार मुक्त र सुशासनयुक्त समाज निर्माण गर्नेतर्फ सार्थक योगदान पुर्याउनु नै आयोगको उद्देश्य हो। आयोग प्रवर्धनात्मक, निरोधात्मक र उपचारात्मक विधि मार्फत उद्देश्य प्राप्तितर्फ क्रियाशील छ। आगामी दिनमा अझै दक्षता र प्रभावकारिताका साथ कार्य सम्पादन गर्नका लागि आयोगले हालै मात्र आफ्नो संस्थागत रणनीतिक योजना 2076-77, 2080-81 कार्यान्वयनमा ल्याएको छ। उक्त रणनीतिक योजनाले उल्लेखित नीति तीन रणनीतिका अतिरिक्त संस्थाका क्षमता विकासलाई चौथो रणनीतिका रूपमा अङ्गीकार गरी प्रविधि, जनशक्ति र पूर्वाधार विकासमा जोड दिएको छ। आयोगमा स्थापित स्वचालित कार्यालय सञ्चालन प्रणाली, digital forensic lab, engineering lab र इन्टेलिजेन्स युनिटको रणनीतिक योजना अनुरूप सुदृढीकरण गर्दै प्रविधि मैत्री आयोगको विकासमा साथै सङ्गठन तथा व्यवस्थापन सुधार, जनशक्ति विकास र भौतिक पूर्वाधार विकासका कार्यहरू निरन्तर रूपमा अगाडि बढाइने प्रतिबद्धता यस गरिमामय उपस्थितिबीच निवेदन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यू, संवैधानिक जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्नका लागि आयोगलाई उत्कृष्ट अनुसन्धान संस्थाका रूपमा विकास गर्न आयोग प्रतिबद्ध छ। यसका लागि निरन्तर सुधारका प्रयासहरू जारी रहेका छन्। अनुसन्धान र अभियोजनलाई प्रभावकारी बनाउन दुईवटा समिति मार्फत अनुसन्धान प्रतिवेदन र आरोपपत्रको पूर्णता परीक्षण गर्ने पद्धति स्थापित गरिएको छ। अभियोजन नीति, गैर कानुनी सम्पत्ति छानबिन निर्देशिका लगायत करिब एक दर्जन आन्तरिक कार्यविधि, निर्देशिका र मापदण्डका आधारमा आयोगले कसैप्रति कुनै आग्रह पूर्वाग्रह नराखी निष्पक्ष र स्वतन्त्र रूपमा काम गरिरहेको छ। संविधानको मर्म र भावना अनुरूप अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा संशोधनका लागि मस्यौदा तर्जुमा गरी स्वीकृतिका लागि पठाइएको बेहोरा समेत निवेदन गर्दछु। वार्षिक रूपमा आयोगमा 30,000 जति उजुरीहरू प्राप्त भइरहेका छन्। 2,000 जति विषयहरू आयोगको विस्तृत अनुसन्धानमा गएको छ। आयोगको बढ्दो कार्यबोझलाई दृष्टिगत गरी सङ्गठन र दरबन्दीको पुनर्संरचना गर्ने कार्य अघि बढाइएको छ। आयोगको 29 वर्षको इतिहासमा गत वर्ष सबैभन्दा धेरै 351 मुद्दाहरू आयोगले दायर गर्यो र 147वटा स्टिङ अपरेसन गर्यो। गत वर्ष मुद्दाको सफलताको दर पनि 88% भन्दा बढी रहेको छ। 2076 साउन 1 गते 1देखि हालसम्म 169 दिन कार्यालय सञ्चालन भएकोमा 269वटा मुद्दाहरू दायर गरिएको छ भने 135वटा स्टिङ अपरेसन।
गरिएको स्थितिको विश्लेषण गर्दा यो वर्ष अझ उल्लेखनीय वर्ष हुने विश्वास आयोगले लिएको छ। भ्रष्टाचार हुन नपाओस् भन्ने मनसायले आयोग निरोधात्मक र प्रवर्धनात्मक रणनीतिमा जोड दिएको छ। सोही अनुरूप समन्वय बैठकहरू, अन्तर्क्रिया कार्यक्रमहरू र सामुदायिक शिक्षा कार्यक्रमहरू आयोजना गर्ने कार्यलाई निरन्तरता दिएको छ। यस्ता प्रयासका बावजुद पनि प्रकट हुने भ्रष्टाचार जन्य प्रवृत्तिलाई निरुत्साहित गर्न आयोग सचेष्ट छ। विशेष निगरानी तथा द्रुत कारबाही टोली ऱ्यापिड एक्सन टास्क फोर्स मार्फत पूर्व क्रियाशील भई भ्रष्टाचारलाई कारबाहीको दायरामा ल्याउने कार्य अगाडि बढाइएको छ। भ्रष्टाचारमाथि निर्मम प्रहार गर्ने सामर्थ्य राखेमा मात्र राज्य हुनुको सार्थकता रहन्छ। यसका लागि आयोगका तर्फबाट आफ्नो प्रतिबद्धता रहेको कुरा निवेदन गर्न चाहन्छु। आयोग रहरले नभई कुनै पनि विषयमा बाध्यताले प्रवेश गर्दछ। विषयको यथार्थता, उपलब्ध तथ्य र प्रमाण तथा अनुसन्धानबाट प्राप्त निष्कर्षलाई आयोगले हेर्ने हो। यही विषय नै आयोगको प्राथमिकताको पक्ष हो। संवैधानिक दायित्वले मात्र सदैव आयोगलाई निर्देशित गर्दछ। दायित्व र कर्तव्य प्राथमिक विषय हुने र सम्बन्ध र आग्रह र पूर्वाग्रहहरू गौण। यो विषयमा आयोग परिवार सजग र सचेत छ। सम्माननीय राष्ट्रपतिज्यू, भ्रष्टाचार हुनुभन्दा अगावै रोकथाम गर्नु सबैभन्दा राम्रो रणनीति भएको तथ्य मनन गरी सार्वजनिक निकायहरूबाट नीति, पद्धति र सदाचारिताका आधारमा कार्य सम्पादन भएमा भ्रष्टाचारको रोकथाम हुन सक्दछ। सार्वजनिक सेवा प्रवाह र सार्वजनिक खरिदका कार्यहरू पूर्णतया कानुनी मापदण्ड र प्रक्रियाका आधारमा सञ्चालन भएमा धेरै हदसम्म भ्रष्टाचार हुनबाट रोक्न सकिन्छ। यही अभिप्रायले आयोगले समन्वय र सहजीकरणका विभिन्न प्रयासहरूमा जोड दिँदै आएको छ। आयोग सार्वजनिक विकास निर्माणमा बाधक नभई सहयोग पुर्याउन क्रियाशील छ। यस क्षेत्रका विसङ्गति न्यूनीकरणका लागि आयोगले विशेष कार्ययोजना सम्बन्धित निकायमा पठाई अपेक्षित सुधारका लागि छलफल तथा अन्तर्क्रिया गर्दै आएको छ। सार्वजनिक खरिद सम्बन्धी कानुनमा सुधारका लागि आयोगबाट पहल कदमी भई संशोधन प्रक्रियामा अनुपोषण प्रदान गरिएको छ। आयोगबाट रुग्ण ठेक्का सम्झौताहरूको विश्लेषण गरी सुधारको पहल भएपछि केही ठेक्काहरूको कार्यमा प्रगति भएको छ। आयोगले कार्यान्वयनको प्रगतिलाई नजिकबाट निहालिरहेको छ। निर्धारित समयभित्र गुणस्तरयुक्त विकास निर्माणका काम पुरा गर्न सम्बद्ध निकायहरू अझै गम्भीर हुन जरुरी छ। हामी सबैको सामूहिक क्रियाशीलता र समन्वयात्मक प्रयासले मात्र सुशासनलाई सही अर्थमा स्थापित गर्न सकिन्छ। यो विश्लेषणलाई आयोगले पुनः अद्यावधिक गरेको कुरा पनि निवेदन गर्न चाहन्छु। आयोगले स्थानीय तहमा सुशासनको पद्धति स्थापना गर्नका लागि समेत चासो र पहल कदमी लिँदै आएको छ। स्थानीय तहमा भ्रष्टाचारको अवस्था सम्बन्धी अध्ययन सर्वेक्षण गरिएको छ। अध्ययन तथा उजुरीको विश्लेषणका आधारमा सुधारका लागि हालै मात्र 61 बुँदे सुझावहरू प्रेषण गरिएको छ। यो कार्यले स्थानीय तहका समस्याहरूको पहिचान मात्र गरेको छैन, सुधारको दिशामा अभिमुख हुन स्थानीय सरकारलाई उत्प्रेरित पनि गरेको छ भन्ने हामीलाई लागेको छ। प्रवर्धनात्मक रणनीति अनुरूप प्रदेश, पालिका र वडा तहसम्म निरन्तर अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरिएका छन्। स्थानीय तहमा सदाचार र सुशासनको जग बसाउन सकिएमा सङ्घीय शासन प्रणाली बलियो हुने हुँदा यसका लागि सबैले चासो र सक्रियता देखाउनु जरुरी भएको बेहोरा निवेदन गर्दछु। जोखिम विश्लेषण, गुणस्तर समीक्षा, आन्तरिक नियन्त्रण प्रणालीसहितको योजना तर्जुमा, क्षमता विकास, प्रभावकारी सुपरिवेक्षण, जवाबदेहिता र पारदर्शिता स्थापित हुने गरी पूर्व सक्रियतासहितको प्रवर्धन, कानुनी संरचना र स्पष्ट नीति, दृढ प्रतिबद्धता र क्रियाशीलताले मात्र भ्रष्टाचारका सम्बन्धमा शून्य सहनशीलताको सोच र प्रतिबद्धतालाई कार्यस्वरूप प्रदान गर्दछ र स्थापित गर्न योगदान गर्दछ। सम्माननीय राष्ट्रपतिज्यू, हालै सार्वजनिक भएको ट्रान्सप्यारेन्सी इन्टरनेसनलको भ्रष्टाचार अनुभूति सूचकाङ्क 2019मा नेपालको स्थान गत वर्षभन्दा 11 स्थानले सुधार भएको छ। आयोग लगायत भ्रष्टाचार विरुद्ध क्रियाशील सबैको प्रयासबाट यो सुधार सम्भव भएको हो भन्ने मलाई लाग्दछ। 15औं आवधिक योजना र आयोगको संस्थागत रणनीतिक योजनाले आगामी 5 वर्षभित्र अनुभूति सूचकाङ्कमा उल्लेख्य सुधार ल्याउने लक्ष्य लिएको सन्दर्भमा सबैको सहकार्यबाट अपेक्षित नतिजा हासिल गर्न सकिने बेहोरा निवेदन गर्न चाहन्छु। सुशासन, विधिको शासन, आर्थिक समुन्नति एवं सभ्य र सुसंस्कृत समाज निर्माणका लागि भ्रष्टाचार नियन्त्रण अनिवार्य पूर्व शर्त हो भन्ने कुरामा दुई मत हुन सक्दैन। भ्रष्टाचार सबैको शत्रु भएको हुँदा भ्रष्टाचार नियन्त्रणको विषय राष्ट्रिय र साझा एजेन्डा हुन आवश्यक छ। आजको यस कार्यक्रममा राज्यका विभिन्न क्षेत्र र निकायका विशिष्ट व्यक्तित्वहरूको समुपस्थितिबाट भ्रष्टाचार नियन्त्रणप्रतिको साझा सङ्कल्प र प्रतिबद्धता प्रतिबिम्बित भएको आयोगले महसुस गरेको छ। सामाजिक पद्धतिको उपपद्धतिका रूपमा स्थापित भ्रष्टाचारलाई न्यूनीकरण गर्न सबै निकायको सक्रिय सहयोग र साथको आवश्यकता रहेको छ।
भ्रष्टाचार विरुद्ध नागरिक समाज र सञ्चार माध्यमको खबरदारी बढाउन सातवटै प्रदेशमा परीक्षणका रूपमा नागरिक निगरानी समूह सिटिजन ज्युरी गठन सहजीकरण कार्यलाई निरन्तरता दिइएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता कायम गर्न सबै पक्ष इमान्दार भएमा मात्र मुलुक समृद्धितर्फ उन्मुख हुने र समृद्ध नेपाल सुखी नेपालीको मूल उद्देश्य प्राप्त गर्न सकिने विश्वास आयोगले लिएको छ। आयोगलाई अझ सशक्त र अधिकार सम्पन्न निकायको रूपमा विकास गर्ने दिशामा सम्बद्ध सबैको पक्षको योगदानको अपेक्षा आयोगले गरेको छ। हालै आयोगले सम्माननीय राष्ट्रपति समक्ष पेश गरेको 29औं वार्षिक प्रतिवेदनमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका लागि दिएका सुझावहरूको कार्यान्वयन हुने विश्वास आयोगले लिएको छ। नेपालले भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घीय महासन्धिको अनुमोदन गरी पक्ष राष्ट्र बनिसकेको सन्दर्भमा उक्त सन्धिबाट सृजित दायित्व निर्वाह गर्न सम्बन्धित सबैबाट आवश्यक सहयोग प्राप्त हुने अपेक्षा समेत आयोगले राखेको छ। बृहत्तर सामाजिक हितलाई केन्द्रमा राख्दै प्रत्येक सार्वजनिक पदाधिकारी र राष्ट्रसेवक कर्मचारीले आफ्नो जिम्मेवारी र कर्तव्य निर्वाह गरेमा भ्रष्टाचार स्वतः न्यूनीकरण भई सुशासन प्रवर्धन हुने कुरामा विश्वस्त हुन सकिन्छ। एउटा नागरिकले राष्ट्रसेवक कर्मचारीको कार्यव्यवहारका आधारमा सरकारप्रतिको धारणा निर्माण गर्ने गर्दछ। हाम्रो व्यवहार उसको आत्मसम्मान, मानवीय मर्म र मूल्यहरू अनुरूप भइदिएन भने सरकारप्रतिको धारणा सकारात्मक हुन सक्दैन र त्यस क्षण सुशासनले सार्थक स्वरूप पनि ग्रहण गर्न सक्दैन। यी सम्पूर्ण पक्षमा आत्मसमीक्षा र मूल्याङ्कन आवश्यक देखिएको छ। भ्रष्टाचार न्यूनीकरण गरी सुशासन स्थापित गर्ने कार्यमा असफल हुने छुट सरकार, आयोग, सम्बद्ध सबै पक्ष र नेपाली जनतालाई पनि छैन भन्ने यथार्थता पनि निवेदन गर्न चाहन्छु। जनता बीचको मतभिन्नता नै भ्रष्टाचारको उर्वर भूमि हो। हामी सबैको एउटै सोच, एउटै प्रतिबद्धता र एकीकृत प्रयत्नले मात्र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ। इमान्दार सदैव निरुत्साहित भइरहने र भ्रष्ट सदैव प्रोत्साहित भइराख्ने प्रवृत्ति र सोचले राष्ट्रलाई समृद्धिको दिशातर्फ उन्मुख गराउन सक्दैन। त्यसकारण सदाचारिता, पारदर्शिता र भ्रष्टाचार विरुद्धको लडाइँलाई संस्कृति र मौलिक मूल्यको अभिन्न अङ्गको रूपमा ग्रहण गर्न जरुरी छ। भ्रष्टाचार व्यक्तिको चरित्रमा आउने स्खलनभन्दा पनि खराब हो। चरित्र स्खलनले व्यक्तिलाई समाप्त गर्दछ, तर भ्रष्टाचारले देशको नैतिकतालाई जोखिममा पुर्याउँदछ। भ्रष्टाचार विरुद्धको लडाइँ सुशासनका निमित्त मात्र होइन, आत्मरक्षा पनि हो र देशभक्ति पनि। यतिखेर अमेरिकी पूर्व राष्ट्रपति जो बाइडेनको यो उक्ति पनि स्मरण गर्न चाहन्छु। Corruption is a cancer, a cancer that eats away at a citizen's faith in democracy, diminishes the instinct for innovation and creativity. सम्माननीय राष्ट्रपतिज्यू, भ्रष्टाचार मुक्त समाज निर्माण र सुशासन प्रवर्धनको साझा उद्देश्य प्राप्तिमा आयोगको अग्रसरतालाई सहयोग पुर्याउनुहुने राजनीतिक नेतृत्व, राष्ट्रसेवक, कर्मचारी, नागरिक समाज, नेपाल स्थित कूटनीतिक नियोगहरू, भ्रष्टाचार विरुद्ध क्रियाशील निकाय एवं अभियन्ताहरू, सञ्चार जगत र आम नागरिकप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा सबैको सहयोग निरन्तर अझ व्यापक रूपमा प्राप्त हुनेछ भन्ने विश्वास लिएको छु। गत वर्ष यही पोडियममा उभिएर मैले निवेदन गरेको विषय पुनः उल्लेख गर्न सान्दर्भिक ठान्दछु। भ्रष्टाचार र अन्याय देखियो भने यो मेरो र हाम्रो सरोकारको विषय होइन भनेर मौन नबस्न र बोल्ने विषयलाई संस्कृतिको रूपमा विकास गर्न विनम्र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका सम्बन्धमा मौन रहनु भनेको झन् ठुलो भ्रष्टाचार हो। मौनताप्रतिको सङ्घर्षले मात्र राज्यले परिकल्पना गरेको समृद्ध नेपाल, सुखी नेपालीको सपनालाई मूर्त स्वरूप प्रदान गर्न सकिन्छ। अन्त्यमा सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू तथा म्याडम, सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रसभा अध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिजनहरूप्रति गरिमामय उपस्थितिका लागि पुनः आभार तथा कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम आयोजनामा अमूल्य योगदान पुर्याउनुहुने सम्पूर्ण निकाय, सङ्घ संस्था र व्यक्तित्वहरूमा समेत आयोगको तर्फबाट आभार व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।